अस्ति के भयो भने, सिम्पल उदाहरण दिन्छु ल। अस्ति के भयो भनेदेखि म हेटौँडा गएँ। हेटौँडा गइसकेपछि अलि टाइम भएको थियो क्यारे घर नगएको। अनि त्यसपछि ड्याडीसँग त म अँगालो मार्ने ओर्ने सबै गर्छु कि, अनि ड्याडीलाई मैले यसरी अँगालो मारेँ, अनि यतापट्टि मम्मी आउनु पनि मम्मीलाई पनि मैले यसरी अँगालो मारेँ कि, अनि त्यो दराजको अगाडि परेछ। अनि यसरी मैले त्यो ऐनामा हेरेँ होइन, अनि मैले के भनेँ त्यो बेलामा भने, मभन्दा धनी व्यक्ति अरू को हुनसक्छ कि? बुझ्नुभएछ नि? मैले यसरी सबै कुरा डिस्ट्रोइड गरेर पनि अहिले ड्याडी यतापट्टि अँगालो मारेछु, मम्मीले हाँसिरहनु भएको छ सबैजना, अनि मभन्दा धनी व्यक्ति अरू को हुनसक्छ त यार, म त्यति धनी व्यक्ति हो भनेर मैले भनेँ कि। भन्नुको अर्थ के भने खालि पैसा कमाउनु भयो, सकाउनु भयो, उडाउनु भयो या बचाउनु भयो भन्ने कुरा होइन, तर तपाईँको लाइफलाई मिनिङ के पनि कुराले दिन्छ भने तपाईँको जीवनमा कस्तो खाले सम्बन्धहरू तपाईँसँग छ त, तपाईँले के सम्बन्ध कमाउनु भएको छ त अहिलेसम्म भन्ने कुराले पनि मिनिङ दिन्छ नि, होइन र? पैसा र रिलेसनसिपकै कम्पेरिजन गर्ने हो भने त कतिपल्ट चितवन हस्पिटलबाट एकजना व्यक्ति आइरहेको हुन्छ, अनि अर्को व्यक्ति यहाँ हुन्छ बसमा, अर्को व्यक्ति यहाँ हुन्छ, अनि ए तपाईँको के थियो यताउति भनेर कुरा गर्छ, अनि तपाईँले भन्नुहुन्छ मेरो छोरालाई यस्तो यस्तो बिरामी भएको थियो, यसो यसो गरेर चेकअप गराएको, अहिले यसो यसो भइसक्यो, डक्टरलाई भेट्न यसो यसो थियो, तपाईँ भन्नुहुन्छ। तपाईँ गफ गर्दै गफ गर्दै गफ गर्दै हेटौँडामा आउनुहुन्छ, हेटौँडामा आइसकेपछि तपाईँ पारिवारिक सबै कुराहरू गर्न थाल्नुहुन्छ। त्यसो गर्दा गर्दा अनि सर्लाहीसम्म आइपुग्दाखेरि त उसले के भन्छ भने तपाईँको छोरालाई विदेश पठाउने ट्राई गर्नु भएको रहेछ, पठाउनुहुन्छ भनेदेखि ल नि त म तपाईँलाई सहयोग गर्छु, यसो घरमा कहिलेकाहीँ आएर भेट्नुहोस्। उसले यत्तिकै भन्न सक्छ नि। यस्तो हुनसक्छ लाइफमा? यस्तो हुन्छ होला, हुन्छ होला नि। जबकि त्यो व्यक्तिले तपाईँलाई कहिले पनि चिनेको छैन नि, जबकि तपाईँकै आफ्नै धेरैवटा व्यक्तिहरू जो तपाईँसँग रक्सी खान्छन्, जो तपाईँसँग गाँजा खान्छन्, उनीहरूलाई तपाईँले सहयोग माग्नुभयो भने उनीहरूले आफ्नो मुठी खोल्दैन नि, खोल्दैन नि। तर एउटा 1 घन्टा अगाडि 2 घन्टा अगाडि भेटेको व्यक्तिलाई पनि जब तपाईँ मनदेखिबाट रिलेसनसिप डेभलप गर्नुहुन्छ, कनेक्सन बन्छ नि जब, तब उसले त अनि पैसाको मुख नहेरिकन तपाईँलाई त 2-4 लाखै पनि उसले सहयोग गर्न सक्छ नि। लाइफ यस्तो छ नि, होइन र? लाइफ यस्तो छ नि, होइन र? मान्छेले अस्ति नै एकजना मेरो फ्रेन्डै हो, बितिसक्नुभयो धेरै वर्ष अगाडि, तर पनि त्यो उहाँको मम्मीले भन्नुभएको कुरा मलाई याद छ कि अझै पनि। पत्रकारिता जस्तो काम गर्नुहुन्थ्यो उहाँले, अनि निमोनिया थियो उहाँलाई, अनि भिज्दै भिज्दै काठमाडौँ जानुभएछ, हेटौँडाबाट काठमाडौँ। त्यसरी जाँदाखेरि पानीमा धेरै भिज्यो, निमोनियाले एकदमै धेरै च्यापेछ। त्यसरी च्यापिसकेपछि उहाँको डेथ भयो कि एकदमै यङ एजमा कि। त्यसरी डेथ भइसकेपछि मम्मी चाहिँ आउनुभयो, अनि मम्मी चाहिँ आइसकेपछि मम्मीले रुँदै त्यो बेलामा के भन्नुभएको थियो भनेदेखि, त्यहाँ के भयो भनेदेखि यति धेरैजना मान्छे आयो नि, उहाँको डेथ भयो भनेर यति धेरैजना मान्छे आयो कि उहाँको मम्मीले के भन्यो, यो जहिले पनि हिँडेको हिँडै गर्थ्यो, यो जहिले पनि हिँडेको हिँडै गर्थ्यो, के गरिरहेछस् त भनेर म यसलाई कराउँथेँ, तर यसले चाहिँ यो कमाउनको लागि यो यसरी हिँडेको रहेछ भनेर उहाँको मम्मीले भन्नुभयो कि, रुँदै चिच्याउँदै भन्नुभयो कि यो कुरा। अनि मलाई मनमा लागेको भएर अझै याद छ कि। भन्नेको अर्थ के भने खालि पैसा कति कमाउनु भयो या कमाउनु भएन भन्ने कुराले मात्रै होइन, तर जीवनमा तपाईँको कस्तो खाले सम्बन्धहरू छ त भन्ने कुराले तपाईँको जीवनलाई मिनिङ दिन्छ। बुझ्नु भइरहेछ कुरा? कस्तो कुराले मिनिङ दिन्छ भने तपाईँलाई भोलि सर्लक्क लाएर पैसाको आवश्यकता पर्यो भने तपाईँलाई 10, 20, 50 हजार रुपियाँ दिने व्यक्ति कतिजना छ भन्नुहोस् त? तपाईँलाई 10-20 हजार रुपियाँ आवश्यकता पर्यो, भोलि 50 हजार आवश्यकता पर्यो भने ल तपाईँको आफन्त अथवा तपाईँको मम्मी ड्याडी बाहेक है, किनभने मम्मी ड्याडीको रिलेसनसिप तपाईँले क्रिएट गरे होइन, साँच्ची भन्यो भने आफन्तको रिलेसनसिप पनि तपाईँले क्रिएट गरे होइन, अटोमेटिक जन्मिँदै पाएको हो नि त तपाईँले, होइन? भनेपछि तपाईँले क्रिएट गरेको कतिवटा सम्बन्ध यस्तो छ कि जसले तपाईँलाई भोलि सर्लक्क आवश्यकता पऱ्यो भने तपाईँलाई मद्दत गर्छ? कतिवटा छ? कतिजना त्यस्तो तपाईँहरूको साथी कतिजना छ जङ्गी साथीहरू? 5000 रुपियाँ धेरै ठुलो रकम त होइन नि, एकदमै ठुलो रकम त होइन, ठिक्क पैसा भनेको कि आवश्यकता पर्ने पैसा है, कसले तपाईँलाई दिन्छ त? ल कतिजना छ? मेबी छैन कि, मेबी छैन कि, मेबी जन्मबाट जन्मिँदैबाट पाएको जुन सम्बन्ध छ त्यसलाई पनि यसरी बिगारेको छु कि उसले दिन सक्ने भए पनि उसले दिँदैन, उसले अरूलाई दिन्छ, तपाईँलाई दिँदैन कि। यो यथार्थ हो, यो रियल कुरा हो, यो रियल कुरा हो नि। उसँग नभएर होइन, उसले त अरूलाई त दिन सक्छ, तपाईँलाई उसले किन दिन सक्दैन? किनभने मेबी तपाईँले उसलाई यसरी टाढा पठाउनु भएको छ, यसरी टाढा पठाउनु भएको छ कि अब ऊ तपाईँको आफन्त होइन कि करले आफन्त हो कि ऊ तपाईँको करले दाजुभाइ होला तपाईँहरू कतिजना यहाँनिर। किनभने तपाईँले त्यो कुराहरू किल्चिनु भएको अनि यो सब्सटेन्स युज डिसअर्डरले यस्तै नै गराउँछ।
त्यस कारणले योबाट रिकभर हुनको लागि अब हामीले के गर्नुपर्छ भने रिलेसनसिपको भ्याल्यु बुझ्नुपर्छ। यो रिलेसनसिप कोहीसँग पनि डेभलप गर्ने भन्ने कुरा मैले गर्दैछु नि, यो गर्नु तपाईँलाई सबैभन्दा पहिला के चाहियो थाहा छ? तपाईँको फ्यामिलीहरू जब यहाँ आउनुहुन्छ नि, तपाईँको अनुहारमा के चाहियो थाहा छ? अलिकति ह्युमिलिटी चाहियो कि, अलिकति रियलाइजेसन चाहियो कि मैले मेरो रिलेसनसिपहरू यसरी हर्ट गरेँ, मैले मेरो बुवालाई अथवा मेरो आमालाई यसरी शर्ममा पारेँ, मैले मेरो श्रीमतीलाई यसरी दुःख दिएँ भन्ने कुराको 2% मात्रै तपाईँले अहिले रियलाइज गर्नुभयो भने नि तपाईँको बोलाइ, हिँडाइ, सोचाइ सबै थोक अहिलेको अहिले परिवर्तन हुनेवाला छ कि। यदि मैले मेरो आमालाई कति दुःख दिएँ भन्ने कुराको जुन छ नि 2% मात्रै तपाईँ अनुभव गर्नु होइन, कति उनीहरूलाई पेन हुन्छ भन्ने कुराको तपाईँको हिँडाइ, बोलाइ, सोचाइ एभ्रिथिङ परिवर्तन हुन्छ कि। तपाईँले मलाई घर लैजा, मलाई किन यहाँ राखिस्, त्यो त त्यो मुभीभित्रै छैन कि त्यो डायलग्सहरू। त्यसरी तपाईँको सोचाइहरू यसले परिवर्तन हुन्छ। अनि मान्छेले यो कुरा देख्छ, मान्छेले यो कुराहरू अनुभव गर्न सक्छ। मूर्ख होइन उनीहरू, मूर्ख होइन उनीहरू। अहिले म अहिले यसरी तपाईँहरूसँग बोलिरहेको हुन्छु, कहिलेकाहीँ भिडियोहरू फेसबुकमा हाल्छु नि त, फेसबुकमा मेरो नजिकको मान्छेहरू हुनुहुन्छ नि त, अनि कतिजना पुरानो साथीहरू के जुन 9मा 10मा पढ्ने, 11 12मा पढ्ने मेरो साथीहरू, जुन रिलेसनसिपलाई मैले कहिले पनि वास्ता गरेको होइन कि, के वास्ता गर्नु, मलाई त सामान बाहेक अरू केही मतलबै छैन, के वास्ता गर्नु। अनि कतिजना साथीहरूले सायद मलाई राम्रै पनि सोच्थे होला नि, होइन? कतिजना साथीहरूले मलाई राम्रै पनि सोच्थे होला, ए यो खाएर टाढा भयो भन्ने कुरा उनीहरूले सोच्थे होला नि। अनि उनीहरूले यसले खाएर हामीलाई वास्ता नगर्ने छोडिदे भनेर छोडिदिन मिल्थ्यो नि, मिल्थेन। तर अहिले मलाई कतिजना विदेशमा हुने मेरो साथीहरू जोसँग म सायद नबोलेको नै 10 वर्ष भयो होला, त्यो साथीहरूले मेसेज गरेर तँलाई केही सहयोग चाहिएको छ भने भन, म सहयोग गर्छु भनेर भन्छ क्या। अनि मैले उनीहरूलाई हरेकपल्ट बोल्दाखेरि होइन त्यस्तो केही पनि पर्दैन, तैँले यति भन्नु नै ठुलो कुरा हो भनेर म उनीहरूलाई भन्छु होइन। तर मनमा म के अनुभव गर्छु भने मभन्दा धनी को छ कि, को छ कि? किनभने जुन सम्बन्धलाई मैले त्यसरी कुल्चेको थिएँ त्यो सम्बन्ध अहिले फर्केर मबाट आउँदैछ कि। कुरा बुझ्नु भएको छ नि? जुन सम्बन्धलाई मैले मेरो बुवाको अगाडि चुरोट खाएर कस्तो बनाइदिएँ त्यो रिलेसनसिपलाई होइन, तर अहिले त्यो बुवा मसँग अँगालो मार्नुहुन्छ, मसँग हामी यसरी बस्दाखेरि केटा र केटी बसे यसरी म ड्याडीको यसरी हात समाएर बस्छु। मैले भने अस्ति हात यसरी हेरेँ अनि चाउरी परेको देखेँ भनेर यसरी हात समाएर म बस्छु कि, किनभने त्यो रिलेसनसिप बिग्रिसकेकोलाई पनि मैले फेरि पनि बनाउने मैले प्रयास गरेँ। मैले त्यो प्रयास गर्नको लागि, यो कुरा बुझ्नको लागि पहिला के गर्नु नेसेसरी रहेछ भने मैले केही कुरा गर्दाखेरि, मैले त्यसरी खाँदाखेरि उहाँलाई त्यतिसम्मको हर्ट भएको रहेछ भन्ने मैले अनुभव गरेँ भने मेरो फेसको एक्सप्रेसनले उहाँले बुझ्नुहुन्छ कि त्यो कुरा। यदि तपाईँहरूले मैले यति गल्ती गरेको छु भन्ने कुरा अनुभव मात्रै गर्नु भने तपाईँको फेसको एक्सप्रेसनले बुझ्नुहुन्छ तपाईँको श्रीमती अनि तपाईँको आमा बुवाले कि त्यो कुरा बुझ्नु भएको छ नि। तर हामीलाई त्यो रियलाइजेसन नभएको भएर चाहिँ हामीले फेरि पनि सेल्फको बारेमा मात्रै सोध्छौँ अनि यहाँ किन राख्नु पऱ्यो, कहिले घर लैजाने, मलाई यो चाहियो, मलाई खानेकुरा यसरी मगाइदिए, यस्तो कुरा गर्छौँ है हामीले है, यस्तो कुरा गर्छौँ नि। तपाईँ कसरी तपाईँले उनीहरूलाई कुल्चिएर कति धेरै दुःख दिएर तपाईँ यहाँ आइपुग्नु भएको छ अनि खालि तपाईँले केही नगरे पनि तपाईँलाई हेर्दा मात्रै पनि उनीहरू त्यसरी दुःखी हुने अवस्था छ। अनि कसरी कुन एङ्गलबाट तपाईँले मलाई यो खाना मन लाग्छ यो खाना ल्याइदिए कसरी भन्ने, यो कुरा भन्न कन्टेक्स्ट मिल्यो र भन्ने अवस्था हो यो। उनीहरूले अहिले पनि घरमा केही कोही आफन्त आयो भने झुटो बोलिरह होला, तपाईँ यहाँ रियाबमा छ भनेर भन्दैनन् होला। घरमा केही कुरा मिठो बनाउनु भन्दा अगाडि पनि के बनाउनु, मेरो श्रीमान त रिहाबमा गएर बसिरहेछ, खायो कि खाएन भनेर सोचिरह होला। मलाई कति फोन आउँछ तपाईँहरूलाई थाहै छैन त्यो कुरा। खाना खायो, सुतिरहेछ, के गरिरहेछ, ठिक छ भनेर त्यति फोन आउँछ कि। अनि उनीहरूलाई त्यस्तो पीडा दिएर अनि तपाईँबाट उनीहरू जब भेट्न आउँछन्, ए मलाई राख्ने ठिक छ, कति राख्ने हेरौँला, ठिक छ, कसरी मिल्यो त तपाईँको यो कुरा? सिचुएसन के छ बुझ्नुभयो त तपाईँले? बुझ्नै सकिएन नि। अनि के बुझेको भन्ने त यहाँ बसेर के खानु पर्यो तपाईँलाई? चाउचाउ चाउचाउ मगाइदिनु पर्यो तपाईँलाई? जिन्दगी घरमा आगो लागिरहेछ अरे, अनि एउटाले मलाई चाउचाउ मगाइदियो भन्यो भने अब त्यसलाई के भन्ने, पागल भन्ने कि कुरो बुझाएछ भन्ने कि के भन्ने त्यसलाई भनेको बुझ्नु भइरहेछ। यदि यो कुरा तपाईँले फर्स्ट स्टेप तपाईँले आफ्नो सम्बन्ध बनाउनको लागि तपाईँको पहिलो चाहिँ के छ पाइला भन्ने चाहिँ देखिन्छ है।
मैले गर्दा मेरो फ्यामिलीलाई, मेरो सबैजनालाई कति हर्ट भएको छ भन्ने कुरा अलिकति सोच्नुहोस्। यदि यो गर्नुभयो भने साँच्चीकै मैले सोचेको थिइनँ, मैले यति डिस्टेन्ट कुरा हो मेरो लागि कि मैले यस्तो होस् भन्ने पनि चाहेको थिइनँ होला कि, त्यो कल्पनामै मेरो आएको थिएन कि। तर त्यस्तो खाले साथीहरूले अहिले मलाई मेसेज गरेर के हेल्प चाहियो भनेर तँलाई, के हेल्प चाहियो तँलाई भनेर मलाई भन्छ कि। अहिले मसँग बोलिरहने साथीहरू छ, धेरै बच्चैदेखि हामीहरू सँगै खेलेको ओरेको, तर जिन्दगीको 5 वर्ष 7 वर्षसम्म मैले उनीहरूलाई केही वास्ता गरेको होइन नि, केही वास्ता गरेको होइन नि, टोटल्ली बाल नदिएको हो नि। तर पनि उनीहरूले कल गरिरहन्छ, कल गरिरहन्छ, कल गरि नै रहन्छ यार। हेर्नुहोस् त यो कति प्रिसियस छ, यो कति भ्यालुएबल छ यो कुरा। तपाईँले 10,000मा त्यो किन्न सक्नुहुन्छ? 10,000 दिनुहोस् तपाईँको साथीलाई अनि उसले तपाईँलाई 7 वर्षसम्म तपाईँले वास्ता नगरे पनि कल गरिरहन्छ। हुन्छ 10,000 त्यति? कति लाखले हुन्छ त्यति? जतिले पनि हुँदैन त्यति। त्यस कारणले सम्बन्धहरू भनेको कति प्रिसियस कुरा हो भने तपाईँहरू रियलाइज गर्नुहोस्। म फेरि पनि भन्दैछु, यो वर्ल्डमा सबैभन्दा बढी सम्बन्धको आवश्यकता हामीहरूलाई छ, किनभने यो सम्बन्धहरू बिना हामी रिकभर हुन सक्दैनौँ। स्पष्टसँग बुझ्नुहोस् यो कुरा। त्यस कारणले अब कहिले घर जाने अथवा के गर्ने भन्ने सोच्नेहरू छ नि, त्यसलाई एकछिन रेस्ट गर्न दिनुहोस्। के सोच्नुहोस् भने मेरो लाइफमा रियल्ली मिनिङफुल रिलेसनसिप कतिजना छ त, कतिवटा छ त, मेरो लाइफमा यस्तो खाले व्यक्तिहरू जसले मनबाट मेरो बारेमा राम्रो चाहन्छन् उनीहरू कतिजना छन् त, अनि मैले यसरी बिग्रेर हिँड्दा उनीहरूलाई कस्तो भयो होला त। यहाँबाट हामीले कुराहरू सोच्न खोज्यौँ भने सबै रिलेसनसिप तपाईँहरूको राम्रो बन्छ। अहिलेलाई त तपाईँको खुट्टामा बल छ, तपाईँको जिउमा बल छ, खुट्टा दह्रो छ तपाईँको अहिले। त्यस कारणले मलाई को चाहिन्छ र मलाई कोही चाहिँदैन भन्न एकदमै सजिलो छ। तर यही एक्सिडेन्टबाट पनि मैले पनि रियलाइज गरेको कुरा हो, जब खुट्टा तपाईँको दुख्छ, जब तपाईँ उठ्न सक्नुहुन्न, त्यतिखेर तपाईँलाई रिलेसनसिपको महत्त्व थाहा हुन्छ कि। जब तपाईँलाई 2 दिन ज्वरो आएर तपाईँ लड्नुहुन्छ नि, त्यतिखेर तपाईँलाई रिलेसनसिपको महत्त्व थाहा हुन्छ। त्यतिखेर पैसाले कोही पनि आउँदैन कि। कुरा बुझ्नु भएको छ नि? त्यस कारणले अहिले जुन जे जति बाँकी छ तपाईँको जीवनमा सम्बन्धहरू, नकुल्चिनुहोस्, नकुल्चिनुहोस्, कसैको मुटुमाथि नकुल्चिनुहोस्। किनभने ऊ एकचोटि उतापट्टि फर्कियो भने तपाईँले जति बोलाए पनि उसले तपाईँलाई फर्केर हेर्दैन कि। भ्याल्यु गर्नुहोस् तपाईँको आमा बुवा, तपाईँको श्रीमती, तपाईँको जो जो पनि लाइफमा हुन्छ, भ्याल्यु गर्नुहोस्। मलाई त कस्तो लाग्छ भने यो लाइफ भनेको के छ भन्नुहोस् त ल। साँच्चीकै अहिले मैले राम्रो गरे तापनि नराम्रो गरे तापनि अबको 100 वर्षपछि मेरो नाम पनि थाहा हुनेवाला छैन नि कसैलाई। अब म ठुलो मान्छे बनिदिएँ र मेरो शालिगै बनिदियो पृथ्वीनारायण शाह जस्तो भन्दा फरक कुरा हो, जे पनि हुनसक्छ जिन्दगीमा, होइन? तर जेनरली भन्यो भने हामी जस्तो सामान्य मान्छेलाई अबभन्दा 100 वर्ष पछाडि तपाईँको नाम याद हुँदैन नि। तपाईँको पनाति खनातिलाई के नाम तपाईँको याद हुन्छ? नाम याद भए पनि के र कति के अस्तित्व भएर यस्तै छ नि लाइफ, होइन र? तपाईँलाई तपाईँको जिजी बाउको पनि जिजी बाउको नाम याद छ? ऊ राम्रो मान्छे थिए अथवा नराम्रो मान्छे थिए भन्ने कुराको त केही पनि अर्थै छैन। केही अर्थ छ त? छैन नि। हामी त के मात्रै हौँ भने प्रकाशको झिल्का जस्तो हौँ कि, बुझ्नु भएको छ नि? झिलिक्क बल्छौँ भने सपक्क निमिहाल्छौँ कि, होइन त? यति होइन जिन्दगी भनेको। त्यस कारणले यो यति क्षणसँग तपाईँ झिलिक्क बल्नु हुँदाखेरि तपाईँ सँगसँगै झिलिक्क बल्ने अरू प्रकाशहरू छ नि त, छैन त? तपाईँको आफन्तहरू, उनीहरूको जीवन पनि त्यस्तै त हो नि, होइन र? भनेपछि त्यो कुराहरूलाई भ्याल्यु गर्नुहोस्। जिन्दगी एकदमै बहुमूल्य किन छ भने यो जिन्दगी लिमिटेड छ नि त। यति समयभन्दा पछाडि तपाईँको जिन्दगी छैन नि त। तपाईँले एउटा केटीलाई फ्लावरको बुके दिनुभयो, फुलको बुके दिनुभयो, त्यसरी दिँदाखेरि तपाईँले रियल फुलको ठाउँमा प्लास्टिकको फुल दिनुभयो, त्यसको भ्याल्यु हुन्छ र? हुँदैन नि। भ्याल्यु रियल फुलको हुन्छ। किन? किनभने रियल फुल क्षणिक समयको लागि छ अनि ऊ एक दिन ओइलाउँछ अनि ऊ सिद्धिन्छ। जतिन्जेल उसले बासना दिइरहेको छ, जतिन्जेल ऊ सुन्दर देखिरहेछ, त्यतिन्जेल मात्रै त हो नि, होइन र? त्यस कारणले त्यसको भ्याल्यु छ। एउटा अर्थमा एउटा स्पिरिचुअल कुरा हुँदा एउटा इन्टरभ्यूमा एउटा उसले भन्दै थियो, भगवान्हरू हामीसँग जल्छन् रे, भगवान्हरू हामीसँग जल्छन् किनभने हामीहरू मर्न पाउँछौँ रे। हामीहरू मर्न पाउनुले गर्दा हाम्रो यो जिन्दगी यति बहुमूल्य भइदियो, यति बहुमूल्य भइदियो, किनभने सधैँभरि बाँचिरहेपछि त बहुमूल्य भएन नि। तपाईँ र म सधैँ बाँच्ने भए तपाईँलाई अहिले जतिसुकै झगडा गरेर नि के फाइदा भयो र? के मतलब भयो त? फेरि पछि राम्रो सम्बन्ध बनाउन मिलिहाल्छ नि त, होइन र? हजारौँ वर्ष बाँचिरहने हो त अनि।
अहिले झगडा गरे पनि के भयो त, भोलि फेरि फकाउँला केही न केही, केही अर्थ महत्वै भएन नि, होइन र? तर अनि तपाईँले अहिले तपाईँको आमालाई केही कुरा नराम्रो बोल्नु भएको छ अनि त्यो कुरा तपाईँले रियलाइज गर्नु भएन, त्यो कुराको तपाईँले क्षमा माग्नु भएन, अनि भोलि तपाईँको आमा रहनु भएन भने तपाईँकै शब्दले तपाईँलाई कति पोल्नेवाला छ तपाईँलाई थाहा छ? तपाईँकै शब्दले जब तपाईँले अहिले बुवाको इज्जत गर्नुहुन्न अनि त्यसपछि कुल्चिनुहुन्छ उहाँको भावनामाथि, अनि जब भोलि बुवा हुनुहुन्न त्यही तपाईँको व्यवहार अनि तपाईँकै शब्दले तपाईँलाई कति थिच्नेवाला छ तपाईँले विचार गर्नुभएको छ यो कुरा? त्यसकारणले मैले जे कुरा अहिले गर्दैछु क्षणिक छ सबै कुरा, मैले अहिले जे कुरा बोल्दैछु क्षणिक छ सबै कुरा, अनि मेरो जिन्दगीमा जे सम्बन्धहरू छ त्यो पनि एकदमै क्षणिक छ। त्यस कारणले म त्यसको भ्याल्यु टोटल्ली लिन्छु कि त्यो फुलमा बास्ना रहिन्जेलसम्म म फुलको त्यो बास्ना लिन्छु कि त्यसलाई म कुल्चिदिनँ कि, किनभने त्यो त आफै नै क्षणिक छ नि, होइन र? होइन र? तपाईँले कुल्चिनुपर्छ र ऊ आफै ओइलाएर जानेवाला छ नि। त्यस कारणले जबसम्म त्यो फुल फलिरहन्छ तपाईँहरू त्यसको बास्ना लिनुहोस् भन्ने म चाहन्छु। लाइफ त्यस्तै नै हो, लाइफ नै त्यही हो नि, होइन र? भोलि रहन्छ त दाइ, यताउति गर्दा गर्दा यति उमेर पुगिहाल्यो, खोइ के भयो के भयो, 15-20 वर्ष बिचको यादै छैन। अहिले फर्केर हेर्दा यति उमेर पुगिसक्यो, अब कति नै समय बाँचिन्छ र? अनि यतिन्जेलको लागि कसैलाई अलिकति कसैको अनुहारमा मेरो कारणले अलिकति मुस्कान आयो भने त्यो कति करोड बराबरको हो र? कति करोड बराबरको होला के त्यो? मेरो कारणले कोही व्यक्ति अलिकति हाँस्छ भने, मेरो कारणले मेरो आमाको मनमा अलिकति शान्ति हुन्छ भने तपाईँले किन्न सक्नुहुन्न नि त्यो कुरा बजारमा। तर तपाईँको दुईटा शब्दले त्यो कुरा सम्भव हुनसक्छ। तपाईँको बिग्रिएको सम्बन्ध बनाउनु तपाईँको दुईटा शब्दले सम्भव हुनसक्छ। तपाईँले 2 मिनट सोचेर रियलाइज गर्नुले त्यो कुरा सम्भव हुनसक्छ।